यो तिनवटा नै किन
लङ्का भाषाले हजुर तिनवटा छान्छ त।
यो सुमराङ्गे झालो।
सुम्रा?
सुमरा चाली
अनि
किन बाजे सुम्रा नै चाहिएको यो अगुल्टो अरू बेला?
यो हाम्रो चुला पनि तिनवटा हुन्छ, त्यस कारणबाट यो तिनवटा चुला।
हजुर हजुर।
अब हामी यो के किन यो ढुङ्ग्रो राखियो, यो ढुङ्ग्रो पनि, यो ढुङ्ग्रोको पनि नाम छ। अब
दाजु बताम
यो ढुङ्ग्रो, यो ढुङ्ग्रो।
हजुर यो ढुङ्ग्रोहरू किन राखियो भन्नु होला भने एउटामा चोखो जाँड, एउटामा पानी हुन्छ,
दाजुलाई
हजुर
अनि त्यो भयो। अनि यो उसको छाता, पानी पर्दा डुल्दा फिर्दा ओर्ने छाता।
हजुर
अनि अरूको त नाम छैन। अब सत्तुर आइलाग्यो भने हान्ने उसको बेन पनि छ।
हजुर।
हिँड्ने
यो सधैँ यस्तै जसलाई पनि उहाँको पाकमा है।
हजुर यो बुढौलीले राख्छ, अरूले गर्नु।
यो खुर्मी राखेको छ होइन, यो खुर्मी जहिले पनि खुर्मी राखिदिनुपर्छ कि यो खुर्मी उहाँले चलाउनु भएको भएर यहाँ राखिदिएको हो?
हजुर होइन, यो जहिले पनि एउटा मान्छे मर्दाखेरि छोरी मान्छे मर्दा खुर्मी, छोरा मान्छे मर्दा दाबे आनको हुनै पर्यो।
हजुर हजुर हजुर।
अनि यो उसको भात, यो बजुको भात, यो पस्किएर खाने यहाँ दाबिलो छ यी। यहाँ यो कतै जानु पऱ्यो भने यी जुत्ता छ, छाता छ,
यो यसलाई हजुर छाता छ, जुत्ता छ, जुत्ता छ।
जुत्ता छ। यहाँ भात पकाएर खाने चामल छ यहाँ, यी यहाँ यी
यो
यसमा होइन, यहाँ छ यी,
हजुर
यी चामलै छ, हेर्नुहोस्, यी भात पकाइ खाने।
हजुर। यो पहिला पहिला जुत्ता थिएन होला, पहिला पहिला उहिले उहिले यस्तो खुर्मी थिएन होला, त्यो बेला के लगाइन्थ्यो होला बाजे?
हजुर हजुर। त्यतिखेर पनि एउटा जस्तो भए पनि एउटा फलाम चाहिँ लाइन्थ्यो, तर अहिले हाम्रो फेरेको हुनाले छोरी मान्छेको यो खुर्मी, हामी छोरा मान्छेको एउटा दाबे हुन्छ।
हजुर हजुर।
मेरो तोला काट्ने दाबे छैन केटा हो, त्यही म मर्दाखेरि तिमीहरू लगाइदिने हो।
अनि यो बाजे सेतो लगाइएको छ, यो सेतो कपडा होइन यो?
यो सेतो कपडा तपाईँको पानी पर्दा उसको पाल हो, यो घर हो।
घर
यो पानी पर्दा पानीले नभिजोस्, घाम लाग्दा घामले नपोलोस् भनेर यो घर बनाइदिएको।
यो किन सेतो कपडा नै?
यो तपाईँको अब किनभने अहिले चाहिँ पहिला त खर्को लगाउँथ्यो, तर अब अहिले किन सुखी समय आएको हुनाले घरमै गाडी आउँछ, कतै जानु परे पनि हिँड्नु परेन, त्यस कारणबाट यो सेतो कपडा लगाइयो,
हजुर। सेतो कपडा शुभमा पनि हामी लगाइन्छ, यो यसो फेटा लगाइन्छ होइन।
लगाइन्छ। हजुर हजुर।
अनि फेरि यो मर्दाखेरि पनि अन्तिममा पनि सेतो नै लगाइन्छ।
यो अन्तिमको पनि हजुर
यो शुभकै रूपमा राखेको हो कि यो के को रूपमा राखेको हो?
हजुर हजुर। यो खास घरमा बुढीकोमाको घरको छानो हो यो, तर यो किन अब अचेलको समयमा खर्को लाउने बरु कपडाकै लगाउँ भनेर यो हाम्रो सल्लाहले यो चाहिँ अनुहार भात खाने पानी खानेलाई यो लगाइन्छ। त्यो हिमा मामुङ हिजो मैले तोला काटेर राखेँ नि, उनीहरू नाम बिनाको, त्यस्तोलाई यो सेतो लगाइएन,
हजुर। ए
यो यस्तो घर बन्दैन उसको। यो
केही नगरिकन राखिन्छ मात्रै।
हजुर राखिन्छ मात्रै।
अनि सानो बच्चाहरू अनि त्यस्तोहरूलाई चाहिँ कस्तो गरिन्छ?
त्यो बच्चाहरूलाई तपाईँको के गरिन्छ भने तिनीहरू भनेको हामी भुङ्गा छ भन्छौँ, अनि उनीहरू दिवामा पनि जाँदै गएन, त्यो हिमा मामुङ चाली धुङ्ली कम्बुमा पनि आएन, उनीहरू बुङ्गा छ भन्यो।
हजुर।
अनि उनीहरूको चाहिँ यस्तै लगाइन्छ, यस्तै लगाइन्छ, बिहानकै काम हुन्छ, तर उनीहरू दिवापामा आएन। हाम्रो यो किनभने
प्रथम चाली चाहिँ अलिक सानोहरूलाई त बुक्टोङमा।
होइन होइन अहिले बुक्टोङ छैन, बोल्ने डुल्ने त गाडिन्छ नै, तर त्यो नबोल्ने सानो कोक्रोकोलाई मात्रै बुक्टोङमा, त्यो बोल्ने खेल्ने गाउँ डुल्नेलाई त यस्तै बनाइन्छ। तर उनीहरू बुङ्गाछामा गयो, उनीहरू चाहिँ रामदोको मेन्ताइको मार्छा छ ओधो बेथेन डेरी माइलालो, यिनीहरू बुङ्गाछामा गयो। उसको नातिको तिहार यहाँ पनि छ, लु आउनु त म देखाइदिन्छु।
यहाँ एकछिन बाजे यो यहीँको एकचोटि सकौँ। जस्तो यो भयो
हजुर हजुर,
छाता,
हजुर।
अनि यो अर्को टुक्रा, यो सेतो टुक्रा चाहिँ के हो?
त्यो त फाल्टै हो।
यो ए उब्रेको भएर त्यो राखेको हो यो।
यो च्यात्दाखेरि उब्रेको यो चारकुने बनाउँदाखेरि यसलाई सुतुप्ने।
अनि हाम्रो यो अगुल्ठो किन चाहिन्छ?
अनि यहाँ झोला पनि छ नि नानी।
यो अगुल्ठो उसलाई आगो बाल्नु पर्यो,
हजुर
पकाएर खानु पर्यो। ती बुछा छ, चामाचामी यहाँ छ यी होइन, अघि मैले देखाइनँ, चामाचामी यहाँ छ।
हजुर हजुर हजुर
अनि काट्ने उसको बेरु छ त्यहीँ।
हजुर।
अनि यो डुल्नु जाडोमा हिँड्दा जुत्ता छ, यो छाता छ,
यो अनि यो अनि घरदेखि नै ल्याउनुपर्छ अगुल्ठो?
यो घरैदेखि हजुर
मैले सुनेको यो अगुल्ठो ल्याउँदाखेरि निभ्नु हुँदैन बिचमा।
निम्नु पनि हुँदैन र आगो र पानी एउटै मान्छेले सँगै बोक्नु हुँदैन।
हजुर
यो कारण यो आगो पाक्ने पानी बोक्ने मै हो। किन म त्यो दिन आगो र पानी, आगो भात पकाउने होइन, आगो बाल्नु पर्यो, पानी चाहियो नि त, त्यस कारण पनि आगो पानी बोक्ने मै हो।
हजुर। यो भयो।
र
अरू यहाँ के देखिएको छ भनेदेखि
नाति हेर्नु यही मरेपछि यही त नि
यो चाहिँ
यो हाम्रो मर्नेको लावा तलतिर गयो।
हजुर
यो चाहिँ तल सुरुङबाटै निकालेको हुन्छ। यो बाँच्नेको मालामी हामी बचेको लागि हाम्रो लिस्नो
यो चाहिँ मर्नेको एउटा लिस्नो भर्याङ तलै पुरियो यो चाहिँ।
तलतिर पुर्यो। यो अब हेर्नुहोस्, हेर्नु सातचङ छ यी, 1 2 3 4 5 6 7।
हजुर
म यसरी गाड्छु यो, अनि थुत्दै थुत्दै निकाल्यो भने केराको पात हुन्छ यहाँ, केरा तोला क्या, त्यसमाथि राखेर जिउँदोको लावा निकाल्ने।
हजुर हजुर। अनि यो केराकै दाम्चाको ए यो हाँगाको त्यो पातको हाँगाको यो किन?
हजुर, मूल उसको मूलको चाहिँ यो
हजुर, त्यसकै किन यो दाम के अरे भर्याङ चाहिँ बनाउने किन? अरूको बाँसको हुँदैन?
दुईवटा बन्छ, बाँसको हुँदैन।
अरू कुनै चिजको हुँदैन?
बाँसको अरू के किन चिजको बनायो, बाँसको हुन्थ्यो, तर दुईवटा बनायो, एउटा तलतिर जान्छ, एउटा माथितिर निकाल्यो। माथितिर निकालेको हाम्रो, तलतिर पुरी जान्छ उसको।
हजुर। सहर बजारतिर त केराको त्यो टोत्ला पनि पाउन मुस्किल छ होइन?
हजुर,
त्यतातिर बसेकोहरूले त त्यता पनि त गर्नु पर्यो, उनीहरूले के गर्छन्, के गर्नु पर्यो?
खै नाति सहर टाउनबाट म उनका माखा थियौँ र यो गाउँको चाहिँ यसले हाम्रो काम चलाइराखेका छौँ, यति नै हो।
हजुर हजुर। अनि यता माथि यो बाँस छ, चोया छ।
यो बोक्ने
मको नानी मेन हो खुनमाया हो
उब्रेको यो त्यो काठ काटेको।
हजुर।
मुर्दाको
अनि यो हरियो बाँसै किन चाहिन्छ त्यो लासलाई ल्याउँदाखेरि?
यो हाम्रो तपाईँको चाप्चा साया बान्पा साया भन्छ। यो बाँस हाम्रो साया हुनाले हामी जिउँदोमा पनि बाँसै चाहिने, मर्दा पनि त्यही साया बाँस नै चाहिने, त्यस कारणबाट यो भयो।
जिउँदोमा कसरी बाँस कस्तो चाहिन्छ?
अब जिउँदोमा हामी घर छाउनु पऱ्यो पनि बाँसै चाहियो। अब यसो चोया चोई गर्नु पऱ्यो, बार बार्नु पऱ्यो, बाँसै चाहियो। अनि आनको आन साया अरे। अनि यसको तामा हामी किराती ले नि यसको तामा नखानु पर्ने अरे। यो तामा खान्छ नि मान्छेले कलिलोमा, हजुर खान्छ, पकाएर भुटेर खान्छ, उसको झोल पकाइ पठाएर।
यो यो यसको तामा पनि खान्छ र?
तर यो हामीले छोरा मान्छेले यो नखानु अरे, हाम्रो साया अरे,
हाम्रो छाया अरे होइन,
हजुर।
हाम्रो साया र हामी नखानु अरे। र काम लाउने र मर्दा त्यही चाहिने।
अर्को हामीले तामा खाने त गर्छ नि, अर्कोको चाहिँ
हजुर,
अर्को खाएको
हुन्छ, अर्को बाँसको चाहिँ हुन्छ।
अब अर्कोको हुन्छ, अर्कोको त नामै आउँदैन।
हजुर
यसको त हाम्रो साया धामीहरू पारू पारू जाँदाखेरि यो यसको नाम आउँछ, यसको साम्बा।
के नाम हो यसको? मुन्दुममा? मुन्दुममा के साम्बा भनेरै आउँछ नाम?
हजुर, साम्बा साया, लिची साया, हेदी साया, मुग्दा साया भन्छ। चाप्चा साया, कासाया, बान्पा साया, कासाया साम्बा भन्ने आउँछ। त्यो चाप्चा बान्पाहरू पनि हाम्रै भाइहरू हुनाले उनीहरूको पनि नाम आउँछ।
अनि यो पहिले पहिले अब जङ्गलमा लाने त्यस्तो खालको भन्ने हुन्थ्यो, यहाँ यो अलि बारी नै छ होइन, किन यतै राखियो?
हजुर। यो किन बारीमा राख्यो भन्नु होला भने पहिला त अब बारीको महँगो थियो, अनि जङ्गलतिर बाबुआमालाई पुर्याउने चलन थियो। अहिले चाहिँ अब सबै सहर टाउन छोरा नाति जति यहाँ को गरी खाने, बरु उसको अंशमै राखौँ भन्ने कुराबाट यो हुँदैछ। जमिन त मान्छे त बढिन्छ, तर जमिन त बढ्दैन। हेर माइला, जमिन बढ्दैन, तर यो हामीले जङ्गल पुर्याउने अवस्था किन हटाइयो?
यो हजुर हजुर
अबको मान्छेहरूलाई यो बारी चाहिँदैन।
हजुर
अब यसको छोराहरू चार भाइ छ, चार भाइले त्यो जग्गा बाटेन, एक एक कुरा पनि पुग्दैन, तर को कहाँ जान्छ, को कहाँ जान्छ।
हजुर
अब कमाउने जमाउने भयो भने त गइहाल्छ, केही गर्नु नसक्ने त यो रुङ्ने हो।
हजुर हजुर। अनि बाजे यो हाम्रो चिहान वरपर चिहानमा के के गर्न हुन्छ, के के गर्न हुँदैन?
यो तपाईँको केही पनि हुँदैन यसमा। तपाईँको यो खन्ने सुरुमा त्यो पानी खन्ना यो होइन। अनि ल है यहाँ रुखपात थुप्सोमा रिङ्गामा आज छाकमा पै हेर्दी हेर्दी सुलुम तियाङपा, हेन्खामा चाहिँ हेर्दी सुलुम तियाङपा, थुप्सोमा रिङ्गामा चाहिँ पछाडिदिने, छेलुङमा चाहिँ पछाडिदिने नै भन्छु। छेलुङमा भनेको हाम्रो राई कुराबाट यो ढुङ्गो हो। अनि थुप्सोमा रिङ्गामा पछाडिदिने भने जरा नहोस् खन्दाखेरि, त्यो हो।
अनि यो के गर्न हुँदैन यहाँनिर? यदि हामी आउँछौँ अनि कोही त जता पनि थुक्ने, जता पनि चाहिँ टेक्ने त्यस्तो हुन्छ, त्यस्तो गर्न मिल्छ मिल्दैन, के के गर्न मिल्दैन यहाँ?
यो मिल्दैन, यो मिल्दैन। यो पितृ भएको चाहिँ हामीले पनि सुरक्षा नै गर्नुपर्छ। राति अब यहाँ हामी हिँडिन्छ होइन, अब राति हिँड्दाखेरि ल है यहाँ बालौँकी तागामा बलसाकै नै हिँड्ने भन्नुपर्छ, बलसाका नै दिन्छ।